नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
साधु, साधु, साधु।
उपस्थित सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू, श्रद्धालु उपासक उपासिकाज्यूहरू तथा विभिन्न स्थानदेखि विहारसम्म आउनु भइरहेका धर्मप्रेमी, दत्तचित्त मन भई धर्ममा अगाडि बढिरहनु भइरहेका उपासक उपासिका सबैमा हामी सम्पूर्ण सङ्घ परिवारतर्फबाट दिनानुदिनको मङ्गल मैत्री कामना गर्दछु। आज म तपाईँहरूलाई गुँला धर्मको यो पावन दिन, जुन अहिलेसम्म हामी आइपुग्दाखेरि कतिौँ दिन पुगिसक्यो? 15औँ दिन पुगिसक्यो। हिजो अस्ति मात्रै सुरु भयो जस्तो लाग्छ। 15 दिनसम्म हामीहरूले 15वटा उपदेश सुनिसक्यौँ। अब त्यो 15वटा उपदेश तपाईँहरूले लेखाजोखा गरेर मलाई चाहिँ कुन उपदेश ठिक छ, मेरो जिन्दगीको लागि या जीवन अगाडि बढाउनको लागि कुन उपदेश राम्रो छ, कुन उपदेश मसँग मिल्छ र मैले यो जीवनमा पालन गर्नुपर्ने हुन्छ भन्ने कुरालाई मनन गर्नुहोला। धेरैजनाले मनन पनि गर्नुभएको छ होला। र पहिलाको भन्दा पनि पहिला सुरु सुरुमा आउँदाखेरि तपाईँहरूको अनुहार चाहिँ त्यति चम्किलो थिएन। अहिले चाहिँ तपाईँहरू सम्पूर्णको अनुहार धर्मको आनुभाव भनेर भनिन्छ, यो प्रभावको कारणले गर्दा पहिलाभन्दा पनि चम्किलो भएको छ। हामीहरू दिनानुदिन ध्यान इत्यादि पनि गर्दैछौँ, जसको कारणले गर्दा यो ध्यान भनेको एउटा अभ्यास हो। तपाईँहरूले यहाँ विहारमा एकछिन ध्यान गर्दैमा त्यसबाट मन नियन्त्रित त हुँदैन, तर पनि तपाईँहरूले यसलाई संस्कार बनाउनु भयो भने कथं कदाचित घरमा अत्यन्तै न्यास्रो महसुस भयो, नैराश्य महसुस भयो भने तपाईँहरूले ध्यानको माध्यमबाट आफ्नो मनलाई नियन्त्रण गर्न सकोस् भनेर यसलाई एउटा संस्कारको रूपमा अगाडि हामीले बढाइरहेका हौँ। र विशेष तपाईँहरूलाई हिजो मैले सम्पूर्ण ज्ञाति बन्धुहरू एक आपसमा मिलिजुली धर्म कार्य गर्नुपर्छ, ज्ञाति बन्धुहरूलाई सङ्ग्रह गरेर हामीले उनीहरूलाई सुरक्षित तुल्याउने, संरक्षित गर्नेदेखि लगायत उनीहरूको आपद विपदमा हामीहरूले सहयोग गर्ने भनेर उपदेश सुनेका थियौँ। सँगसँगै हामीहरूले समाजमा गर्न सकिने सामाजिक कल्याणकारी सत्कर्मको कुरा पनि गरेका थियौँ। है, हिजो मात्र नेपालमा बाढी पहिरो आएर धेरै धनजनको नोक्सान हुँदाखेरि हामीहरूले विभिन्न सहयोगी हातहरू पनि देख्यौँ, ज्ञाति बन्धुहरूलाई सङ्ग्रह गरेका पनि देख्यौँ। यो एउटा ज्वलन्त उदाहरण पनि हो। समाजमा हामी जति सकिन्छ दुःखमा परेका आफन्तहरू, परिवारहरू, नेपालीहरू सबैको यसरी सहयोग गर्नु एक हिसाबले भगवान बुद्धले उत्तम मङ्गलको रूपमा बताउनु भएको छ। जुन हामीहरूले हिजो 16औँ र 17औँ मङ्गलको बारेमा उपदेश सुनेका थियौँ भने आज तपाईँहरूलाई मैले यही मङ्गलसँग सम्बन्धित रहेर 18औँ र 19औँ मङ्गलको बारेमा उपदेश गर्न गइरहेको छु। सायद यो उपदेश तपाईँहरूको जीवनमा अति नै उपयुक्त हुन सक्छ, किनकि हामीहरू अहिले चौथौँ चरणमा प्रवेश गरिसकेका छौँ। यो चौथौँ चरण आत्मसंयमसँग सम्बन्धित छ। हिजोसम्म हामीहरूले पुण्य कर्मसँग सम्बन्धित कुराहरू सुनेका थियौँ भने अहिले चाहिँ हामीले आफूलाई कसरी नियन्त्रण गर्ने, आफ्नो मन, वचन र शरीरलाई नियन्त्रण गर्नु पूर्व भगवान बुद्धले कसरी सिकाउनु भएको छ भन्नेसँग सम्बन्धित रहेको छ। किनकि हाम्रो यो मनलाई नियन्त्रण गर्न अति गाह्रो छ। यही मनलाई नियन्त्रण गर्न सक्यौँ भने हाम्रो शरीर आफै नियन्त्रित हुन्छ र वचन पनि नियन्त्रण गर्न सजिलो हुन्छ। त्यसैले पनि भगवानले भन्नुहुन्छ, आरती विरती पापा एतं मङ्गलमुत्तमम्। मानौँ हामीहरू बाहिर कतै जाँदाखेरि बाहिर हिँडिरहेको अवस्थामा बाटोमा 5 रुपियाँ भेट्यो भने हामी के गर्छौँ? कसै कसैले खल्टीमा पनि हाल्नुहुन्छ, कसै कसैले त्यसै छोडेर पनि जानुहुन्छ। मानौ 5 रुपियाँ होइन, 5 रुपियाँको ठाउँमा चाहिँ 10,000 खसेको भेट्यो भने के गर्छौँ? त्यो खल्टीमा हाल्न पनि सक्छौँ। तर भगवान बुद्धको धर्मअनुसार हामीहरूले आचरण गर्ने व्यक्ति हौँ भने चाहिँ यहाँ यो उदाहरणमा के गर्छ त भन्दा, मानौ कोही मान्छेले 5 रुपियाँ भेटोस्, 10 रुपियाँ भेटोस्, त्यो भेट्दाखेरि मैले चाहिँ अरूको जे भए पनि त्यो खसेको चाहिँ अरूको भयो, अरूको पैसा चाहिँ मैले लिनु हुँदैन, यो चाहिँ अरूको हो भनेर मनमा जुन पाप कर्म गर्नको लागि या चाहिँ चोरी गर्नको लागि त्यो नसोधिकन लिनको लागि मनमा इच्छा उत्पन्न नहुनु, यसलाई चाहिँ आरती भनेर भनिन्छ। र त्यो पैसा जुन 5 रुपियाँ भेटोस्, 1000 भेटोस्, 10,000 भेटोस्, त्यो पैसा कसै अरूको हो भनेर शरीरले उठाएर वचनले सोधेर कसैप्रति हस्तान्तरण गर्नु, आफ्नो होइन म चाहिँ लिन चाहन्न भनेर कसैप्रति हस्तान्तरण गर्नु, जसको हो त्यसलाई दिनु, यसलाई चाहिँ विरति भनेर भनिन्छ। यानि कि आरती भनेको इच्छा नहुनु पाप गर्नमा, विरति भनेको शरीरबाट र वचनबाट आफूले आफूलाई रोक्नु र शरीरबाट र वचनबाट राम्रो कर्तव्य गर्नु। मनबाट इच्छा नहुनु, साधारण भाषाबाट बुझ्नुपर्दा मनबाट इच्छा नहुनु, पाप गर्नमा इच्छा नहुनु, आरती पापा। शरीर र वचनबाट पाप गर्ने इच्छा नहुनु, विरति पापा। एतं मङ्गलम उत्तमं, यसैलाई भगवानले उत्तम मङ्गल भनेर देशना गर्नुभएको छ। त्यसैले गर्दाखेरि आरती जसलाई चाहिँ अर्थकथा र विभिन्न सूत्रहरूमा कसरी उल्लेख गरेको छ त भन्दाखेरि कुनै पनि व्यक्ति या हामी स्वयंले पापको दुष्परिणाम, पापको दोष बुझेर त्यो पाप गर्नाले मलाई यस्तो यस्तो परिणाम मैले भोग्नुपर्ने हुन्छ भनेर त्यो दोष देखेर, पापप्रतिको त्यो खतरा देखेर त्यो पापमा मन नरमाउनु, अरुचि जाग्नु, इच्छा नजाग्नु, मनैदेखि मन नलाग्नु पाप गर्नमा, यसलाई चाहिँ आरती पापा एतं मङ्गलम उत्तमं भनेर भनिन्छ। त्यसैले पनि यो कुरालाई हामीहरूले बुझेर आरती कस्तो अवस्थामा उत्पन्न हुन्छ या कसरी हामीहरूले आरती उत्पन्न गर्ने, पापप्रतिको आरती कसरी उत्पन्न गर्ने भन्दा, मानौ तपाईँलाई पाप गर्ने इच्छा जाग्यो या मौका उत्पन्न भयो, अघि भने जस्तै बाटोमा हिँड्दा हिँड्दै कसैको पैसा देखियो या केही देखियो, त्यस्तो अवस्थामा पनि मैले चाहिँ पाप कर्म गर्नु हुँदैन, किन भन्दाखेरि यसमा धेरै दुष्परिणामहरू छ, दोषहरू छ भनेर आफूले आफूलाई त्यो मनैदेखि पाप कर्म गर्न मन नलाग्नु। मानौ झुट बोलेर पनि उम्किन सकिन्छ पापबाट, तर पनि म झुट बोल्दिनँ, मलाई झुट बोल्ने इच्छा छैन भनेर मनैदेखि आफूले आफूलाई सम्हाल्नु, नियन्त्रित गर्नु, अनिच्छा जगाउनु, इच्छा नजगाउनु, यसलाई चाहिँ आरती पापा भनेर भनिन्छ। भगवानले देशना गर्नुभएको अर्थकथाहरूमा हामीहरूले हेर्ने हो भने उहाँले कसरी भन्नुभएको छ त भन्दा, जो व्यक्तिले पापको दुष्परिणाम जान्दैन त्यो व्यक्ति दुर्गतिमा पुग्छ नै, तर जो व्यक्तिले पापको दुष्परिणाम जान्छ, कसरी जान्दछ त भन्दा, यदि हामीहरूले कसैप्रति हिंसा गऱ्यौँ, प्राणीघात गऱ्यौँ भने त्यो व्यक्ति अल्पायु हुन्छ, दीर्घायु हुँदैन। जो व्यक्तिले चोरी गर्छ भने उसको धन हानि, धनको नोक्सान हुन्छ र गरिब भएर पनि बस्नुपर्ने बाध्यता हुन्छ। जो व्यक्तिले व्यभिचार गर्छ भने उनीहरूको शत्रु धेरै बढेर जान्छ। जो व्यक्तिले झुटो बोल्छ भने एक हिसाबले उसको मानहानि हुन्छ हुन्छ नै, उसलाई कसैले विश्वास पनि गर्दैन। यो कुरालाई बुझेर यदि मैले प्राणीघात गर्यो भने म चाहिँ अल्पायु हुनेछु, मेरो जिन्दगी अल्पायुमै सिद्धिनेछ, म चाँडै नै मृत्यु मेरो हुनेछ भनेर त्यो बुझ्नुपर्ने हुन्छ। त्यस्तै जो व्यक्तिले झुटो बोल्दैछ भने यो झुटोको परिणाम दुर्गतिसम्म हुनुपर्छ भनेर त्यो पापको दुष्परिणाम बुझेर आरतीलाई वृद्धि गर्नुपर्ने हुन्छ।
त्यो पापको दुष्परिणामलाई बुझेर मनमा उत्पन्न हुने जुन अनिच्छा छ, पापप्रतिको अनिच्छा, आरती भन्ने बित्तिकै मनैदेखि पाप गर्न मन नलाग्नु, यसलाई अझ वृद्धि गर्नुपर्ने हुन्छ। र पापप्रतिको अनिच्छा कसरी वृद्धि हुन्छ त? यसै दुष्परिणामहरू बुझेर, यसै दोषहरू, खतराहरू, मैले पाप गरेमा दुर्गतिसम्म पुगिन्छ भन्ने खतरा बुझेर मानिसले, जो कोहीले चाहिँ यो आरतीलाई वृद्धि गर्नुपर्ने हुन्छ, पापप्रतिको अनिच्छालाई वृद्धि गर्नुपर्ने हुन्छ। मैले पाप गर्नु हुँदैन भनेर त्यो कुरालाई चाहिँ मनमा राखेर अगाडि बढ्नुपर्ने हुन्छ। भगवान बुद्धले यो जुन पापप्रतिको दुष्परिणाम अंगुत्तर निकायको दुच्चरित्र सूत्रमा चाहिँ दुच्चरित सूत्रमा देशना गर्नुभएको। त्यस्तै उहाँले मूल पर्णासक सल्लेख सूत्रमा आफ्नो शिष्यलाई सम्बोधन गर्दै, हे चुन्द, हामीहरूले चाहिँ कुशल चित्तलाई उत्पन्न गर्नु भनेको आफैलाई उपकार गर्नु हो। अकुशल चित्तलाई उत्पन्न गर्नु भनेको आफैलाई गिराउनु जस्तै हो, दुर्गतितर्फ धकेल्नु जस्तै हो। तर जो व्यक्तिले आफूले आफ्नो मनमा कुशल चित्तलाई वृद्धि गर्छ, मैले राम्रो गर्नुपर्छ, कुशल गर्नुपर्छ भनेर वृद्धि गर्दै लग्छ, त्यो नै उसको जीवनको लागि उपकार गरे जस्तो हो, आफैले आफूलाई तारेको जस्तो हो, आफूले आफूलाई उपकार गरेको जस्तो हो रे। अरूले प्राणी हिंसा गरे तापनि, अरूले प्राणीघातै गरोस्, जेसुकै गरोस्, म चाहिँ प्राणीघात गरेर बस्न नपरोस्, म चाहिँ प्राणीघातबाट दूरै रहोस्, म झुटो बोल्नु पर्ने अवस्थाबाट दूर रहन सकौँ, म चाहिँ कहिले पनि झुटो बोल्न नपरोस्, प्राणी हिंसा गर्न नपरोस् भनेर त्यसरी मनमा कुशल चित्त उत्पन्न गराउनु पर्दछ भनेर उहाँले चाहिँ चुन्द भन्तेलाई देशना गर्नुभएको। यदि हामीहरूले आफ्नो मनलाई नियन्त्रण गर्न सकेनौँ भने त्यो मनबाट वृद्धि हुँदै शरीरले पनि कर्म गर्न थाल्छ र वचनले पनि कर्म गर्न थाल्छ। त्यसैले पनि भगवानले धम्मपदको पहिलो वर्गको पहिलो गाथामै मनोपुब्बङ्गमा धम्मा, हामीहरूले जे जस्तो जस्तो कार्य गरेका तापनि यो मन नै अग्रसर हुन्छ। त्यसैले मनदेखि नै पहिला नियन्त्रण र पापप्रति अनिच्छा जगाउनुपर्छ। हामीले जति सक्दो पापको दुष्परिणामलाई बुझेर मैले पाप गर्दै गर्दैन, गर्नै हुँदैन र मलाई गर्नै मन छैन भनेर त्यसरी पापप्रति अनिच्छा जगायो भने मात्र हामीहरू कुशल कर्म वृद्धि गर्न सक्छौँ। हरेक समयमा अकुशल कर्म मनले चिताइरहेको अवस्थामा त्यसलाई झन् झन् वृद्धि गर्न थाल्यौँ भने कुशल कर्म वृद्धि गर्न सक्दैनौँ। त्यसैले यो आरतीको जग मुख्य कुरा या चाहिँ आरतीलाई जगाउनको लागि, वृद्धि गर्नको लागि उहाँले के पनि भनिराख्नु भइरहेको छ त भन्दाखेरि हिरी र ओतप्पलाई मनन गर्नु। जस्तै हिरी भनेको लाज हो, ओतप्प भनेको डर हो। यदि मैले नराम्रो काम या पाप कर्म गरेँ भने मेरो यो नैतिकताले दिँदैन, मैले चाहिँ पाप कर्म गर्नु योग्य छैन, मलाई सुहाउन्न भनेर यसरी चाहिँ पाप कर्मप्रति लाज बोध गर्नुपर्ने हुन्छ। जो व्यक्तिले पाप कर्म गर्न लागिरहेको अवस्थामा यदि मैले पाप कर्म गरेँ भने समाजले मलाई निन्दा गर्छ, समाजले मलाई मान्छे नै गर्दैन। त्यति मात्र होइन, पाप कर्म गर्नाले दुर्गतिसम्म पुगिन्छ भन्ने त्यो डर पनि हुनु आवश्यक छ। र यो हिरी र ओतप्प, पाप कर्म गर्नमा लाज मान्नु र पाप कर्म गर्नमा डर मान्नु, यो दुईवटा किसिमको कुराले गर्दाखेरि पाप कर्म गर्न हामी सदैव सचेत हुन्छौँ र पछि संस्कार बस्दै गइसकेपछि पाप कर्म गर्न मन नै हुँदैन। यसरी मनैदेखि पाप कर्म गर्नको लागि हटाउन, मनैदेखि अनिच्छा जगाउने यो स्वभाव धर्मलाई नै, यो विशेषता नै विशेष गरी आरतीको। त्यसैले आरती पापा एतं मङ्गलमुत्तमं भनेर भगवानले भन्नुहुन्छ। यदि जो कोही व्यक्तिले मनैदेखि अनिच्छा जगाएर, पाप कर्मप्रति अनिच्छा जगाएर कुशललाई वृद्धि गर्छ भने उसलाई त्यो नै उसको उत्तम मङ्गल हो। यसरी पाप कर्मप्रतिको अनिच्छा जगाउँदै गरिरहँदाखेरि कहिलेकाहीँ हाम्रो मनले अनिच्छा जगाए तापनि बाध्यतावश शरीरले पाप कर्म गर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्छ। कहिलेकाहीँ वचनले पनि पाप कर्म गर्ने इच्छा चाहिँ उत्पन्न भइरहेको हुन्छ या वचनले गरिरहन सकिरहेको हुन्छ।
मानौ कोही व्यक्तिलाई हामीहरूलाई दुःख दिने मन छैन, मानौ सानो बच्चालाई चाहिँ हामीहरूलाई दुःख दिने इच्छा छैन, तर त्यो सानो बच्चाले जति जे भन्दा पनि मानेन भने हामी वचनदेखि गाली गर्न पुग्छौँ या शरीरदेखि पिट्न पुग्छौँ। त्यो पनि एक हिसाबले चाहिँ अकुशल कर्म हो भनेर उहाँले विरती पापा एतं मङ्गलमुत्तमं। अघिको कुरा हामी मनप्रतिको अनिच्छा भयो, मनसँग सम्बन्धित पाप नगर्ने भयो या पाप गर्नको लागि मनैदेखि इच्छा नहुने भयो भने विरती पापा भनेको शरीरदेखि गर्ने पाप र वचनदेखि गर्ने पापलाई आफूले नियन्त्रण गर्नु या रोक्नु भनेर बुझिन्छ। किन त भन्दा अघि भने मनदेखि पाप गर्ने इच्छा नभए तापनि, मलाई इच्छा छैन मनदेखि पाप गर्ने, तर पनि कोही मानिसले वचनदेखि पनि गरिरहेको हुन्छ र शरीरबाट पनि गरिरहेको हुन्छ भने कसै कसैलाई चाहिँ त्यो गर्नुपर्ने बाध्यता पनि हुन आउन सक्छ। त्यस्तो बाध्यता हुँदाखेरि पनि मानौ झुटो बोलेर उम्किन सकिन्छ, वचनबाट झुटो बोलेर उम्किन सकिन्छ भने वचनबाट झुटो बोल्नै पर्छ भन्ने पनि छैन। मेरो चाहिँ शील समाधि प्रज्ञा, यहाँ चाहिँ मैले नियममा आबद्ध भएर मैले पाप कर्म मनदेखि गर्न मन छैन भने म किन चाहिँ वचनदेखि गर्ने भनेर आफूले आफूलाई रोक्नुपर्ने हुन्छ या रोक्न सकिन्छ। र शरीरबाट पनि गर्नुपर्ने प्राणीघातहरूदेखि लिएर अनेकौँ किसिमका कुराहरू छन् भने त्यसलाई पनि हामीले रोक्न सक्नुपर्छ र रोक्नुपर्छ। यसरी रोक्नुलाई नै उहाँले विरती पापा एतं मङ्गलमुत्तमं भनेर भन्नुभयो। बुझ्नुभएको छ है? यसरी विरतिसँग सम्बन्धित रहेर भगवानले अभिधर्ममा धेरै प्रकारले व्याख्या गरिराख्नु भइरहेको छ। आरतीसँग सम्बन्धित, विरतिसँग सम्बन्धित कुराहरूलाई अभिधर्ममा धेरै प्रकारले व्याख्या गरेकोमा एक स्थानमा चाहिँ विरति भनेको तीन प्रकारको छ भनेर उहाँले बताउनु भएको छ। कस्तो विरति त भन्दाखेरि सबभन्दा सुरुमा सम्पत्त विरति। सम्पत्त विरति भनेको कस्तो त भन्दाखेरि मानौ हामी बिहारमा आयौँ तर हामीहरूलाई शील लिने इच्छा छैन, भन्तेको सामु बसेर हामी चाहिँ शील समाधानमा छैनौँ, हामीलाई शील लिने इच्छा छैन तर हामी धर्म चाहिँ गरिरहेका हुन्छौँ भने त्यस्तो व्यक्तिहरूमा केही न केही धर्मका कुराहरू चाहिँ संस्कारको स्वरूप बसिरहेको हुन्छ। मनमा चाहिँ राम्रो राम्रो चेतना हुन्छ। धर्म नै नगरे पनि कतिपय मानिसहरूलाई चाहिँ यो राम्रो हो यो नराम्रो हो भन्ने छुट्याउन सक्ने विवेक हुन्छ, बुद्धि हुन्छ। त्यो विवेकको प्रयोग गरेर शरीरबाट र वचनबाट पाप कर्म नगर्नु या शरीरबाट वचनबाट गर्न सकिने पाप कर्मलाई रोक्नु नै सम्पत्त विरति हो। जस्तै उदाहरण स्वरूप अभिधर्मको अट्ठकथामा धम्मसङ्गनीमा उल्लेख छ चक्कन उपासक भन्ने। यो चक्कन उपासकको आमा बिरामी पर्छ। चक्कन उपासकको आमाको दुईजना सन्तान भएको कारणले गर्दा ठुलो छोरा चाहिँ अलिकति धर्म नजान्ने परेको र चक्कन उपासक चाहिँ धर्म अलिअलि बुझ्ने परेको। तर बुझ्ने परे तापनि आमाको सेवामा लागेको कारणले गर्दा शीललाई पालन गर्न सकिरहेको अवस्था थिएन। हामी जस्तो शील समाधान गरेर पञ्चशीललाई ग्रहण गर्न पाइरहेको थिएन, किनकि आफ्नो घरबाट बिहार धेरै टाढा थियो। शील पालनै नगरे तापनि उहाँलाई थाहा थियो यो राम्रो हो यो नराम्रो हो भन्ने। आमा बिरामी परेको अवस्थामा झन् झन् बिरामी हुँदाखेरि वैद्यहरूलाई जतिसुकै देखाउँदाखेरि पनि उहाँको रोग निको भएन। दाजु चाहिँले विभिन्न स्थानमा गएर वैद्यलाई खोजी खोजी वैद्यलाई उपचार गर्नको लागि कोसिस गर्दाखेरि पनि उहाँको रोग निको भएन। उहाँलाई कसैले सल्लाह दियो, एकजना नामी वैद्य छ उहाँलाई भन्नु, उहाँले जसरी हो निको पार्छ भन्दाखेरि त्यो नामी वैद्य बोलाएर ल्याउँदा आमाको सबै चेक जाँच गरिसकेपछि त्यो वैद्यले के भन्यो भन्दा तपाईँको आमालाई एउटै तरिकाबाट मात्र उपचार गर्न सकिन्छ, त्यो भनेको खरायोलाई मारेर खरायोको रगत चाहिँ पिलाउनु पर्ने हुन्छ र खरायोको मासु पनि खुवाउनु पर्ने हुन्छ भनेर यसरी ताजा ताजा रगत र ताजा ताजा मासु खुवायो भने मात्र तपाईँको आमा जीवित हुन्छ, तपाईँको आमाको रोग निको हुन्छ भनेर भनिसकेपछि दाजु चाहिँले म चाहिँ आमाको सेवा गर्छु, ल भाइ तिमी गएर चाहिँ जङ्गलमा गएर खरायोलाई मारेर आउनु भनेर भन्छ। आजसम्म आफूले कसैलाई पनि नमारेको, प्राणी हिंसा पनि नगरेको, यदि नमारौँ भने यता आमाको ज्यान जोखिममा परिरहेको छ, मलाई चाहिँ मार्न आउन्न भनेर भनेपछि दाजु चाहिँले जाल बिछ्याउनेदेखि लिएर हरेक कुराहरू सिकाएर पठाइदिन्छ। दाजुले जस्तो जस्तो भन्यो त्यस्तै त्यस्तै बिछ्याउँदाखेरि जालहरू बिछ्याउँदा त्यहाँ ठ्याक्क खरायो पनि त्यति बेला नै फसेको हुन्छ। फसेको त्यो खरायो, कराइरहेको त्यो खरायोको चिच्याहाट सुन्दाखेरि चक्कन उपासकको मनमा ओहो मैले चाहिँ कहाँबाट पाप कर्म गर्न पुगेँ भन्ने मनमा पनि आउँछ। तर यसो हेर्दाखेरि आफ्नो आमा पनि छ, आमालाई बचाउनुको लागि यो बाध्यतावश मैले नराम्रो काम गर्न पुगिरहेको छु भन्ने कुरा पनि थाहा छ। तर बाध्य भएर उहाँले मनमा सोची सोची के विचार गर्छ त भन्दा कसैको ज्यान बचाउनुको लागि मैले कसैलाई हत्या गर्नु आवश्यक छैन, मैले कसैको ज्यान बचाउनुको लागि किन कसैको चाहिँ हत्या गर्ने, किन नराम्रो बाटो प्रयोग गर्ने, बरु म खाली हातै जान्छु भनेर त्यो जालमा फसिरहेको खरायोलाई उम्काइदिएर आफू चाहिँ खाली हात घर जाँदाखेरि दाजु चाहिँले खाली हात आएको देखेर धेरै गाली गरेर तिमी चाहिँ घरबाटै निस्किनु, यहाँ नबस्नु भनेर भन्छ। त्यस्तो अवस्था पर्दाखेरि पनि चक्कन उपासकले आमाप्रति सश्रद्धा व्यक्त गर्दै मैले अहिलेसम्म जीवनमा कहिले पनि नराम्रो काम गरेको छैन, यसको साँच्चीकै प्रभाव छ भने मेरो आमाको रोग निको भएर जाओस् भनेर सत्यक्रिया गर्नुहुन्छ। सत्यक्रिया गरेको कारणले गर्दा भनिन्छ त्यही अवस्थामा आमाको रोग निको भएर गयो। यसलाई के भनिन्छ त भन्दा सम्पत्त विरति। उहाँलाई चाहिँ पाप कर्म गर्ने मौका आएको थियो, पाप कर्म गर्ने बाध्यता आएको थियो, तर बाध्यता आए तापनि आफ्नो विवेक बुद्धि प्रयोग गरेर मैले कसै प्राणीको किन हत्या गर्ने, यो हत्या गर्नु त नराम्रो हो। जसरी मेरो आमालाई बचाउनुको लागि म हर हमेसा लागिरहेको छु, मेरो आमा बित्ला मृत्यु होला भनेर मलाई चिन्ता भइरहेको छ, त्यस्तै गरेर यो खरायोको पनि त बच्चा होला, त्यसैले मैले किन चाहिँ नराम्रो अकुशल गर्ने हो भनेर त्यसरी चाहिँ मनमा चिताएर उहाँले शारीरिक रूपमा गर्नुपर्ने जुन हत्या छ त्यो नगरिकन उहाँले आफूले आफूलाई सम्पत्त विरतिमा लानुभयो, जसको प्रभावले गर्दा पछि हत्या गरिरहनु पर्ने स्थिति आएन, आमाको रोग निको पनि भयो धर्मको कारणले गर्दा। त्यस्तै दोस्रोमा समाधान विरति आउँछ। यो समाधान विरति भनेको अघि हामीले सुन्यौँ कि शील पालन नगरे तापनि विवेक बुद्धिको प्रयोग गरेर हत्या हिंसा गर्नबाट आफूलाई रोकेको। समाधान विरति भनेको फेरि शील पालन गरेर आफूले आफूलाई रोकेको। अघि शील पालन नगर्दा पनि रोकेको, अहिले चाहिँ शील पालन गरेर रोकेको। यो अभिधम्म अर्थकथामा एकजना उपासकको कथा आउँछ। उपासक जो चाहिँ भर्खरै भर्खरै चाहिँ एकजना भन्टे पिङ्गल बुद्ध रक्षित भन्ने भन्टेसँग शील समाधानमा बस्नु भएर शील पालन गर्नुभएको हुन्छ। पञ्चशीललाई मैले चाहिँ पालन गर्छु आज भनेर त्यसरी अधिष्ठान गरेर पालन गरेर त्यो पालन सिद्धिसकेपछि यानि कि शील लिन सिद्धिएपछि आफ्नो घरमा फर्किरहेको अवस्थामा उहाँको गोरु हराएको थियो। गोरुलाई खोज्न जान्छु भनेर जङ्गलै जङ्गल जाँदाखेरि त्यहाँ चाहिँ अजिङ्गर देखेर अजिङ्गरले उहाँलाई बेर्यो। अजिङ्गरले बेरेको अवस्था र आफ्नो हातमा चाहिँ कोदालो छ। चाहेको भए उहाँले चाहिँ त्यो अजिङ्गरलाई त्यही कोदालोले दुई टुक्रा पारेर आफ्नो ज्यान बचाउन सक्नुहुन्थ्यो। तर त्यही क्रममा चाहिँ जुन बेला बेरिरहेको थियो अजिङ्गरले, त्यही अवस्थामा मैले चाहिँ अकुशल गर्नु हुँदैन, भर्खरै मैले शील पालन गरेको छु, प्राणी हिंसा गर्नु हुँदैन भनेर, त्यसैले मैले अकुशल गर्नु हुँदैन, बरु मेरो ज्यानै जाओस् प्राणै जाओस्, मैले चाहिँ अकुशल गर्दिनँ, मैले प्राणी हिंसा गर्दिनँ भनेर उहाँले त्यसरी प्रतिज्ञा गरेर शील समाधानमा बसेर मेरो शील कतिको शुद्ध छ भनेर त्यही नै उहाँ समाधिमा ध्यानमा बस्नुभयो। र यो शील समाधान गर्नुभएको पुण्यको आनुभावले गर्दा अजिङ्गरले त्यही समयमा उहाँलाई छोडिदिनु भयो, ज्यान पनि बच्यो। यदि उहाँले बाध्य भएर शील पालन गरे तापनि उहाँले शरीरबाट अकुशल कर्म गर्नुभएको भए एक त समाधान विरतिको विपरीत पनि हुन जान्छ, सँगसँगै अकुशल पनि आफूले गर्न पुग्ने हुन्छ। त्यसैले भगवानले यस्तो अवस्थामा पनि जसले आफ्नो शरीरलाई रोक्छ, शरीरबाट हुने कर्मलाई रोक्छ, वचनबाट हुने कर्मलाई रोक्छ भने उहाँले यसलाई उत्तम मङ्गलको दर्जा दिनुभएको छ।
तेस्रोमा चाहिँ समुच्छेद विरति भन्ने आउँछ। यो समुच्छेद विरति भनेको आर्य मार्गमा पुगिसकेका व्यक्तिहरूको चित्त हो, जसको चित्तमा कहिले पनि पाप, राग, द्वेष, मोह हुँदैन, जडैबाट खत्तम भइसकेको हुन्छ, उसले हटाइसकेको हुन्छ। यो हटाइसकेको कारणले गर्दा कुनै पनि प्रकारका पाप आउने कुरै भएन। त्यसैले पनि हामीले उदाहरण स्वरूप महामौद्गल्यायन भन्टेलाई लिन सक्छौँ। उहाँलाई त्यत्रो डाकाहरूले शरीर नै टुक्रा टुक्रा हुने गरेर मारे तापनि उहाँमा न त लोभ, द्वेष, मोह थियो, न त कुनै प्रतिक्रिया नै थियो। यसैलाई समुच्छेद विरतिको रूपमा लिन सक्छौँ। यसरी भगवान्ले आरती र विरती पापा, पाप कर्म गर्नमा इच्छा नजगाउनु, पाप कर्म गर्नमा शरीर र वचनलाई आफूलाई रोक्नुलाई नै उत्तम मङ्गलको दर्जा दिएर 18औं र 19औं मङ्गल उपदेश गर्नुभएको छ। यसो हामीहरूले हेर्दाखेरि आरतीलाई एउटा मनको पहरेदारको रूपमा लिन सक्छौँ, मनको पाले, र विरतिलाई शरीर र वचनको पालेको रूपमा लिन सक्छौँ। हामीहरूको अकुशल हुने भनेको नै यो मन, वचन र शरीरबाट हो। तर हामीहरूले यो भित्री मनलाई र बाहिरी शरीर र वचनलाई पाले दिन सक्यौँ, पहरेदार भएर पहरा दिन सक्यौँ, सदैव यसबाट हुन सक्ने अकुशललाई हटाएर हामीहरूले चाहिँ कुशल वृद्धि गर्दै जान सक्यौँ, होसमा रहन सक्यौँ भने अवश्य पनि हामीहरू कुशल कर्मप्रति अभिप्रेरित हुँदै जान सक्छौँ, कुशल धर्म वृद्धि गर्दै लान सक्छौँ। भित्र पनि पालेछ, बाहिर पनि पालेछ भने त्यो घरमा चोर आउन सक्दैन, त्यो घर बलियो सुरक्षाले घेरिएको जस्तो हुन सक्छ। त्यस्तै गरेर हामीहरूले आफ्नो भित्र रहेको मनलाई पनि सुरक्षित गर्नको लागि पापको दुष्परिणाम बुझेर मनैदेखि पाप नगर्ने भनेर इच्छा जगाउनु पर्यो, या पाप कर्मप्रति अनिच्छित हुनु पर्यो। र वचन र शरीरबाट पनि हामीहरूले पाप कर्म गर्न लागिरहेको छ भने त्यसलाई रोक्न सक्नु पर्यो। यसरी रोक्न सक्यौँ भने, दुवैतर्फबाट पहरेदार गरेर हामी जागृत हुन सक्यौँ भने आफ्नो जीवनमा अकुशल हटाउन सक्छौँ, कुशललाई वृद्धि गर्न सक्छौँ र यो मन, वचन र शरीरलाई रोकेर कुशल कार्यलाई वृद्धि गर्दै लान सक्यौँ भने अवश्य पनि यो मन, वचन र शरीरमा हुने क्लेशलाई हटाउन सक्छौँ र क्लेशलाई हटाएर निर्वाण सम्पत्ति लाभ गर्नको लागि यो पुण्य नै हाम्रो हेतु बन्ने हुन्छ भन्ने कुरा तपाईँहरूमाझ राख्दै आजको यो धर्म उपदेश यहीँ टुङ्गाउन चाहन्छु। भवतु सर्वमङ्गलम्।